एक सफल भेस्टिज अर्थात् हेल्दी लिभिङ व्यवसाय सुरुवात कसरी गर्ने? हेर्नुहोस्, आज यो बिजनेसलाई जतिजनाले पनि स्टार्ट गर्नुहुन्छ, तपाईँ चाहे 1 वर्ष भएको होस्, चाहे 2 वर्ष भएको होस्, चाहे 3 वर्ष भएको होस्, त्यसले के फरक पर्दैन। तपाईँले आज एउटा एक्ज्याक्टली रोड म्याप पाउनु हुनेवाला छ। कोही हुनुहुन्छ आजसम्म जस्तो कि म मेरो घर कालीकोट हो र कालीकोटदेखि काठमाडौँ आउँदै गर्दा मैले कहिल्यै भनिनँ म एउटा नयाँ रोड बनाएर काठमाडौँ जान्छु। मैले जो रोड म्याप बनेको थियो त्यही रोडलाई फलो गरेर यहाँसम्म पुगेको। हेर्नुहोस्, तपाईँ हामी आज जहाँ पनि जान्छौँ त्यहाँ एउटा रोड म्याप हुन्छ, राइट? र यो एउटा रोड म्याप हो जहाँ यही बाटोमा हिँडेर हजारौँ व्यक्तिले सफलता पाएका छन्। यदि तपाईँले यो रोड म्यापलाई फलो गर्नुहुन्छ भने I assure my dear friends, म तपाईँलाई अस्योर गराउन चाहन्छु, तपाईँ पनि यो बिजनेसमा सफल बन्न सक्नुहुन्छ। ओके, सो फलो गर्नु चाहिँ जरुरी छ। ओके, सो सबैभन्दा पहिला भेस्टिज अर्थात् हेल्दी लिभिङमा सही सुरुवात कसरी गर्ने, यसको एक पार्ट बाँकी छ हैन, मैले दुईवटा पार्टको बारेमा मात्रै कुराकानी गर्नेछु। र कसरी सही सुरुवात गर्ने त भन्दा, जस्तो तपाईँको मनमा कैयौँ सवालहरू हुन सक्छ, कैयौँ मान्छेमा यो सवालहरू हुन्छ जब मान्छे पहिलो पटक यो बिजनेसमा इन्भल्भ हुन्छ। यो तपाईँले सुरुवात गर्ने बित्तिकै पाउनुपर्ने ट्रेनिङ प्रोग्राम हो, जसमा तपाईँले सही सुरुवात कसरी गर्ने, के मिस्टेक नगर्ने हैन, कहाँबाट सुरुवात गर्ने र कसको साथमा यो बिजनेसलाई सुरुवात गर्ने भन्ने कुरा चाहिँ थाहा पाउनुहुन्छ यो प्रोग्राममा। ओके, सो अब यहाँ हेर्नुहोस्, यहाँ लेखिएको छ जुनसुकै बेला जहाँसुकै र हाम्रो उत्पादनहरू प्रयोग गर्ने वा यो अवसरको हिस्सा बन्न सक्ने क्षमता भएका हर कोही व्यक्तिसँग तपाईँले बिजनेसको सुरुवात गर्न सक्नुहुन्छ। कहाँबाट? तपाईँ जुनसुकै ठाउँबाट गर्न सक्नुहुन्छ र जुनसुकै बेलामा यो बिजनेसलाई सुरुवात गर्न सक्नुहुन्छ। कयौँ मान्छेको हुन्छ नि, एउटा ठुलो बिजनेस सुरुवात गर्ने बेलामा रिबन काटेर हैन, एउटा पण्डितलाई हेराएर त्यसरीकन बिजनेस सुरुवात गर्ने प्रचलन छ, राइट? बट यो एकमात्र यस्तो इन्डस्ट्री हो, एकमात्र यस्तो बिजनेस हो जहाँ तपाईँ जति बेला पनि जुनसुकै ठाउँबाट पनि बिजनेसलाई सुरुवात गर्न सक्नुहुन्छ। र कोसँग गर्ने त भन्दा हाम्रो कम्पनीको उत्पादन जो पनि प्रोडक्टहरू छ त्यसलाई कन्ज्युम गर्न सक्ने, त्यसलाई प्रयोग गर्न सक्ने हर कोही व्यक्तिसँग तपाईँले बिजनेसको सुरुवात गर्न सक्नुहुन्छ। र त्यस्तो हरेक व्यक्तिसँग हामीले भेस्टिज अर्थात् हेल्दी लिभिङ व्यापार कसरी सुरु गर्ने भन्ने जानकारी पाएपछि सुरुवात गर्नुपर्छ। हेर्नुहोस्, कुनै पनि बिजनेसमा व्यक्ति तब सफल हुन्छ जब उसँग 100% नलेज हुन्छ, हो कि होइन? 100% तपाईँसँग नलेज छ, तपाईँलाई एक्ज्याक्टली ज्ञान छ कि गर्नुपर्ने के, कसरी गर्नुपर्ने भन्ने तपाईँलाई यदि थाहा भइसक्यो भने तपाईँ यो बिजनेसलाई मजाले सुरुवात गर्न सक्नुहुन्छ। र आज तपाईँ त्यही कुरा सिक्नुहुनेवाला छ। ओके, सो म तपाईँलाई नेक्स्ट स्लाइडमा लिएर जान्छु। प्रणालीलाई पछ्याए बिना तपाईँ आफ्नो लक्ष्य प्राप्त गर्न सक्नुहुन्छ भनेर नसोच्नुहोस्। भनेको कुनै पनि सिस्टमलाई हेर्नुहोस्, आज एउटा एरोप्लेन हुन्छ जसको लागि सबैभन्दा पहिला तपाईँले टिकट काट्नु पर्यो हैन, कुनै ठाउँको निश्चित लक्ष्य बनाउनु पर्यो, त्यस पछाडि मात्रै तपाईँ त्यो ठाउँसम्म पुग्न सक्नुहुन्छ। अब यहाँनिर पनि एउटा सिस्टम छ, हेल्दी लिभिङ भेस्टिज बिजनेसमा पनि सफल बन्नुको लागि एउटा सिस्टम छ। यदि तपाईँले सोच्नुहुन्छ या म आफू जाने बुझेको छु हैन, मलाई थाहा छ सबै कुरा, मैले यो बिजनेसको बारेमा धेरै बुझ्नु नै छैन, मलाई सिक्नु नै छैन भन्ने यदि तपाईँलाई लाग्छ भने 100% my dear friends तपाईँ अनसक्सेसफुल बन्नुहुन्छ। र सफल कति बेला बनिन्छ भन्दा जब तपाईँले सिस्टमलाई फलो गर्नुहुन्छ। ओके, आफ्नो क्षमताले केही हदसम्म सफलता मिल्ने सम्भावना छ, तर तपाईँको डाउनलाइनमा यो क्षमता नहुन सक्छ। यस my dear friends, हेर्नुहोस्, कैयौँ सारा त्यस्ता व्यक्ति हुन्छन् जोसँग कैयौँ ज्ञान हुन्छ, कैयौँ नलेज हुन्छ, उनीहरू आफ्नो दममा आफ्नो क्षमतामा एक लेभल, एक मुकाम हासिल गर्न सक्छन्, तर तपाईँले जोडेको हरेक व्यक्तिसँग त्यो क्षमता नहुन सक्छ। हो कि होइन मलाई भन्नुहोस् त? आज तपाईँ यदि कोही अपलाइन सक्सेस छ बट उसको डाउनलाइन अनसक्सेस छ भने त्यस पछाडि एकमात्र रिजन के हो भन्दा उसको टिममा त्यो सिस्टम फलो भइराखेको छैन। यदि टिमले सही बनेको र सही काम गर्नेवाला सिस्टम जो छ त्यो सिस्टमलाई यदि फलो गर्ने हो भने हरेक व्यक्ति बिजनेसमा सफल हुन सक्छ हैन। सो आज त्यो सिस्टमको बारेमा हामी जान्नेछौँ। ओके, त्यसैले सबैको सफलताको लागि प्रणालीलाई पछ्याउनु आवश्यक छ। तपाईँको टिममा जतिजना पनि व्यक्तिहरू इन्भल्भ हुनुहुन्छ, नयाँ होस् पुरानो होस्, सबै व्यक्तिको सफलता यदि तपाईँ चाहनुहुन्छ भने सिस्टमलाई फलो गर्नु जरुरी छ। Okay, so are you ready? System follow गर्नको लागि तयार हुनुहुन्छ? एज अ लिडर त्यो तपाईँको कर्तव्य हो। हेर्नुहोस्, यदि तपाईँले गर्नु भएन भने तपाईँको टिम अनसक्सेस भइहाल्छ। अब तपाईँको टिम अनसक्सेस हुनुको मतलब हो तपाईँ अनसक्सेस हुनु, राइट?
सो अरू कुनै त्यस्तो बिजनेस छैन जहाँ हरेक व्यक्ति सफल हुन सक्छन्, तर यो एकमात्र इन्डस्ट्री हो, एकमात्र बिजनेस हो जहाँ हरेक व्यक्ति सफल हुन सक्छन्। यो प्रणाली अनुभवी सदस्यहरूद्वारा सिर्जना गरिएको, जसले सुरुवातीहरूले गर्न सक्ने गल्तीहरू बुझ्न वर्षौंको अनुसन्धानमा बिताएका छन्। हेर्नुहोस्, आजको जो सिस्टम तपाईँले बुझ्दै हुनुहुन्छ, ओके, तपाईँलाई फलो गर्ने सिस्टम म बुझाइहाल्छु। ओके, I am here, तपाईँलाई सिकाउनकै लागि म छु। ओके, सो मैले भन्न खोजेको कुरा के भन्दा आज जो सिस्टम छ त्यो सिस्टम भनेको यो बिजनेसमा सफलता पाएका व्यक्ति जो कम्पनीको टप लेभलमा छन्, जो एम्बासिडरसम्म पुगेका छन्, उनीहरूले वर्षौंसम्म गरेको गल्तीहरू, वर्षौंसम्म फलो गरेको सिस्टमबाट, वर्षौंसम्म गरेको गल्तीबाट जो सच्याएर एउटा सही मार्गदर्शन, सही सिस्टम बनाउनु भएको छ, त्यही सिस्टम हो आज हामी जो बुझ्नेवाला छौँ। ओके, भेस्टिज शिक्षा प्रणालीले यो सुनिश्चित गर्दछ कि तपाईँ अरूले गरेका गल्तीहरू दोहोऱ्याउनुहुन्न। आज यो जो सिस्टम ट्रेनिङ छ, यो सिस्टम ट्रेनिङमा तपाईँले त्यही कुरा बुझ्नुहुनेवाला छ कि एक्ज्याक्टली के चाहिँ नगर्ने हैन र के चाहिँ गर्ने भन्ने कुरा तपाईँले बुझ्नुहुनेछ। यसका साथ तपाईँ र तपाईँको डाउनलाइनहरू यी गल्तीहरू बारम्बार नदोहोऱ्याउनुहोस् भन्न खोजिएको यो चाहिँ है, टाइपिङमा केही मिस्टेक हुन सक्छ। सो जब तपाईँले सिस्टम थाहा पाउनुहुन्छ, जब के गर्नुहुन्न भन्ने कुरा तपाईँले थाहा पाउनुहुन्छ, त्यस पछाडि तपाईँले र तपाईँको टिमले, तपाईँको डाउनलाइनले एक्ज्याक्टली यही सिस्टमलाई यदि फलो गर्नुहुन्छ भने डेफिनेटली तपाईँ पनि कामयाब र सक्सेसफुल डाइरेक्ट सेलर बन्न सक्नुहुन्छ। ओके, सो जाने आउने नगर्नु होला। यदि तपाईँको घरमा एकदमै इमर्जेन्सी काम छ भने my dear friends, मेरो 500लाई खेर नफालिदिनु होला, तपाईँ निस्किँदा हुन्छ। ओके है, तपाईँ सिक्न आउनुभएको छ, दुःख नमान्नु होला। कि हार्ड वर्ड युज भयो भने दुःख बिल्कुलै नमान्नु होला। तपाईँको लागि म अन्जान व्यक्ति हो हैन, मेरो लागि तपाईँ अन्जान व्यक्ति हो, बट तपाईँको सफलताको लागि म भन्दैछु। यस प्रणालीलाई अपनाउँदैनन् भने तिनीहरूको नेटवर्कको लाइफ धेरै कम हुन्छ, किनभने तिनीहरू बारम्बार गल्ती दोहोऱ्याउँछन्। यदि कसैले पनि सिस्टमलाई फलो गर्दैन भने उसको टिम, उसको नेटवर्कको लाइफ एकदमै छोटो हुन्छ। त्यो भनाइको मतलब के हो भन्दा आज मानिलिनुहोस् कसैले यो बिजनेसलाई सुरुवात गर्नुभयो, उहाँले मानिलिनुहोस् टिम पनि बनाउनु भयो 2-4 हजार जनाको, तर यो सिस्टमलाई आफ्नो टिममा फलो गराउनु भएन भने के हुनेवाला छ? उहाँहरूको टिम टिक्नेवालै छैन र यो तिनीहरूको व्यापारको असफलताको कारण बन्नेछ। जसले यो सिस्टमलाई फलो गर्दैनन् उनीहरूको टिम, उनीहरूको व्यापारमा असफलताको कारण के बन्नेछ? टिमलाई के अरे यो सिस्टमलाई फलो नगर्नु। कुनै पनि व्यवसायमा आबद्ध हुनु अघि प्रत्येक व्यक्तिले त्यस व्यवसायको नियम र विधिहरू बुझ्नुपर्छ र आफूलाई अनुकूल बनाउनु पर्छ, तब मात्र ऊ सफल बन्छ। हो कि होइन ल भन्नुहोस् त? कोही पनि व्यक्ति कुनै पनि बिजनेसमा जान्छ भने उसले त्यो व्यापारको बारेमा बारिकीसँग बुझ्नु पर्यो। सबैभन्दा पहिलो कुरा त आफूले नै बुझेको छैन भने उसले अरूलाई के सिकाउन सक्छ? र विधिहरूलाई, कुनै पनि सिस्टमलाई तपाईँले सिक्नु भएन, कसरी गर्ने, के के गर्नुपर्छ भन्ने कुरा यदि तपाईँले सिक्नु भएन भने बिजनेसमा 100% असफलता भइन्छ। किनभने दुनियाँमा अहिले हेर्नुहुन्छ भने 95% बिजनेस पहिलो एक वर्षमा अनसक्सेस हुन्छन् अरे क्या। कति? 95% बिजनेस पहिलो सुरुवातीको एक वर्षमा फेल भइहाल्छन्। तपाईँलाई पनि थाहा हुनसक्छ, तपाईँ एज अ लिडर तपाईँलाई थाहा होला कि तपाईँको टिममा कोही मान्छे आउँछ एक महिनासम्म अलिअलि अलिअलि होइन, कोही त मान्छे 7 दिनमा गइहाल्छ, कोही 5 दिनमा, कोही 2 दिनमा, कोही सामान लिन्छन् गइहाल्छन् होइन। त्यो हुनुको कारण के हो भन्दा उनीहरूले बुझेका हुँदैनन् एक्ज्याक्टली बिजनेस के हो, कसरी बिजनेस गर्नुपर्छ। बिजनेस भनेको दुनियाँको सबैभन्दा राम्रो काम हो। हेर्नुहोस्, जहाँ तपाईँले देश, कन्ट्री होइन, हरेक चिज चलाउनुको लागि काम गर्छ बिजनेसले। भने पछाडि तपाईँ सोच्न सक्नुहुन्छ, सिक्नु जरुरी छ। भेस्टिज हेल्दी लिभिङमा सफलता दोहोरिने र गुणनबाट आउँछ भनेको तपाईँको बिजनेस, तपाईँ यो बिजनेसमा सफल बन्नुको लागि तपाईँको टिममा पहिलो कुरा डुप्लिकेसन हुनु पर्यो, दोस्रो कुरा मल्टिप्लिकेसन हुनु पर्यो। डुप्लिकेसन भनेको के हो? तपाईँ प्लान देखाउनुहुन्छ, तपाईँको टिमले पनि प्लान देखाउनु पर्यो। मल्टिप्लिकेसन भनेको के हो भने आज तपाईँ एक्लैले प्लान देखाउनुहुन्छ भने तपाईँले भोलि दुईजना मात्रै टिम जोडिन्छ भने उनीहरू दुईजनाले पनि प्लान देखाउन थाले भने that is multiplication भनेको त्यसले तपाईँको बिजनेसलाई डबल, ट्रिपल, चौरल के के हुन्छ सबै गर्दै लैजान्छ। ओके, सो जब तपाईँ सही अर्थमा दोब्बर गर्नुहुन्छ, अर्थात् के गर्नुहुन्छ, मल्टिप्लिकेसन गर्नुहुन्छ र तपाईँको अपलाइन वा समानान्तर भनेको तपाईँको डाउनलाइन दोब्बर गर्नुहुन्छ, तब तपाईँको नेटवर्क स्वतः गुणा हुनेछ। तपाईँले जब सिस्टमलाई फलो गर्नुहुन्छ, डुप्लिकेसन र मल्टिप्लिकेसनलाई गर्न थाल्नुहुन्छ, त्यस पछाडि तपाईँको टिम, तपाईँको नेटवर्क हरेक चिज स्वतः वृद्धि हुन थाल्छ। यदि यो गरिएन भने चाहिँ हुँदैन फेरि। ओके, हेर्नुहोस्, उत्पादनहरू प्रयोग गर्नुहोस्। तपाईँले उत्पादनहरू आफै प्रयोग गर्दा उत्पादनको बारेमा तपाईँलाई विश्वास बढ्नेछ। सबैभन्दा पहिलो कि तपाईँमा कन्फिडेन्ट हुनेछ यो प्रोडक्टले काम गर्छ है। कयौँजना मान्छेको के हुन्छ भन्दा हाम्रो सप्लिमेन्ट्सहरू भनेको कस्तो छ भन्दा यो एक मेडिसिन जस्तो देखिन्छ, हेर्दा मेडिसिन देखिन्छ, राइट? र मान्छेको के हुन्छ भन्दा मैले यो प्रयोग गरेँ भने यो के अरे गोलेभित्र आत्मा बाहिर निस्किन्छ कि भन्छन् अरे क्या कयौँ सारा मान्छेहरूले। तर यो भनेको सप्लिमेन्ट्स हो। तपाईँको शरीरमा भएको खानाबाट जो पनि चिजहरू तपाईँले प्राप्त गर्नुहुन्न त्यसलाई फुलफिल गर्नुको लागि बनाइएको कुरा हो, जसलाई चाहिँ सप्लिमेन्ट भन्छ। ओके, सो दोस्रो, तपाईँ आफै यी उत्पादनहरूको लागि एक महान साक्षी बन्नुहुनेछ र तिनीहरूलाई साझा गर्न र अरूलाई थप विश्वासका लागि विज्ञापन गर्न सक्षम हुनुहुनेछ। जब तपाईँले प्रोडक्ट आफैले प्रयोग गर्नुहुन्छ त्यस पछाडि तपाईँमा एक आत्मबल हुन्छ, तपाईँ आफै एक के हुनुहुन्छ, उदाहरण बन्नुहुनेछ मान्छेको अगाडि भन्नुको लागि, मान्छेलाई के गर्नुको लागि, बुझाउनुको लागि तपाईँ आफै एक उदाहरण बन्नुहुन्छ। सो म तपाईँलाई प्रोडक्ट युज गरेर पनि देखाउँछु। उत्पादनहरू प्रयोग नगरी बेच्न चाहने धेरै मानिसहरू हुनेछन्। हेर्नुहोस्, मलाई एउटा स्टोरी याद आयो है। स्टोरी सुन्न चाहनुहुन्छ भने तपाईँले मलाई भनिदिनु होला। ओके, सुन्न चाहनुहुन्छ नि, राइट? ओके, सो स्टोरी के भन्दा एकजना हाम्रै अपलाइन हुनुहुन्छ, उहाँको एकजना टिम हुनुहुँदो रहेछ। उहाँलाई सरले सोध्नु भएछ, म्याम तपाईँलाई सबैभन्दा राम्रो प्रोडक्ट हाम्रो बिजनेसमा के लाग्छ, कुन चाहिँ प्रोडक्ट तपाईँलाई एकदमै राम्रो लाग्छ? उहाँले भन्नुभएछ मलाई सबैभन्दा राम्रो लाग्ने भनेको राइस ब्राइन ओइल हो है। म्याम तपाईँले कति भयो राइस ब्राइन ओइल प्रयोग गर्न थालेको भनेर जब उहाँले सोध्नुभयो, उहाँले भन्नुभएछ मैले त प्रयोग गरेको छैन, तर मेरो टिमको मान्छेले सबैभन्दा बढी लिने प्रोडक्ट भनेकै राइस ब्राइन ओइल हो, त्यो भएर मलाई राम्रो लाग्छ भन्नुभएछ क्या। भनेको मतलब उहाँले आफूले प्रयोगै गर्नु भएको छैन, उहाँलाई थाहा छैन प्रोडक्टको बारेमा के के काम गर्छ होइन, किन राम्रो छ, त्यो कुरा केही पनि थाहा छैन, तर पनि उहाँले सेयर गरिराख्नु भएको छ। त्यो एक गल्ती हो। हेर्नुहोस्, त्यस्तो गर्यो भनेपछि तिमीले पनि भोलि बिहान प्रयोग गर्दैनन् भने सकियो होइन। यस प्रणालीका वितरकहरू भेस्टिज प्रणालीमा पक्कै पनि असफल हुनेछन् र न त तिनीहरू कहिले दीर्घकालीन सफलता पाउनेछन्। जसले प्रोडक्ट नै प्रयोग गर्दैन त्यो व्यक्ति यो बिजनेसमा लङ टर्म टिक्दै टिक्दैन। हेर्नुहोस्, यदि तपाईँलाई लङ टर्म टिक्नु छ, राम्रो आम्दानी गर्नु छ, राम्रो लेभलमा पुग्नु छ भने सबैभन्दा पहिलो काम तपाईँले गर्नु पर्यो आफूले प्रयोग, ओके, युज the product गर्नु पर्यो। ओके, सो तयार हुनुहुन्छ? म तपाईँलाई प्रोडक्ट प्रयोग गरेर देखाउँछु होइन। कयौँ मान्छेलाई विश्वास हुँदैन मैले यो सप्लिमेन्ट खाएँ भने मलाई के हुने हो होइन, कस्तो हुने हो, त्यो हुन्छ। त म तपाईँलाई युज गरेर देखाउँछु। मसँग झन्डै झन्डै 7वटा सप्लिमेन्ट्सको डब्बाहरू छ। यहाँ हेर्नुहोस्, यी 4वटा भइहाले होइन, देखिराख्नु भएको छ होला, 4वटा भए। त्यस पछाडि यी 3वटा छन्, 7वटा छन्। म यिनीहरूको बारेमा त्यति धेरै चर्चा गर्ने छैन म तपाईँसँग, बट म प्रयोग गरेर देखाउँछु। ओके, सो यो फ्ल्याक्स ओइल, फ्ल्याक्स ओइल भनेको तपाईँको हार्टको लागि one of the best product हो, तपाईँको मुटुको लागि एकदमै राम्रो प्रोडक्ट हो। आज हेर्नुहोस्, हाम्रो शरीरमा हाम्रो लागि राता दिन काम गर्ने एउटा अङ्ग छ जसको नाम हो मुटु होइन। त्यसले तपाईँ हाम्रो लागि रात दिन काम गरिराखेको हुन्छ, तर तपाईँ हामीले त्यसको लागि के गरेका छौँ? मलाई लाग्दैन केही गरेका छौँ भनेर, मैले केही गरेको छैन। ओके, बट हाम्रो कम्पनीले त्यसलाई हेल्दी राख्नुको लागि एउटा सप्लिमेन्ट बनाएको छ जसको नाम हो फ्ल्याक्स ओइल। सो मैले यसको दुईवटा लगेँ, तपाईँले देखिराख्नु भएको छ होला है। मैले अलिक बढी पनि युज गर्छु, बट अहिले बढी नगरौँ होइन। त्यस पछाडि स्पाइरुलिना, यो भनेको एक यस्तो सप्लिमेन्ट हो जसले तपाईँको शरीरमा जति पनि पोषक तत्त्वहरू, हाम्रो शरीरलाई 46 प्रकारको पोषक तत्त्व चाहिन्छ प्रत्येक दिन, तर यो स्पाइरुलिनाले 45 प्रकारको पोषक तत्त्वहरू फुलफिल गर्ने काम गर्छ। र मैले यसको 3वटा यो लगेँ, 3 2 कति भयो, 5 भयो, काउन्ट गरिराख्नु होला होइन। त्यस पछाडि अर्को छ यो अम्ला है। अम्ला भनेको भिटामिन सी को सर्वोत्तम स्रोत मानिन्छ है। अम्ला कयौँ मान्छेले प्रयोग गर्नुभएको होला। मैले यसको 5वटा क्याप्सुल लगेँ, यहाँनिर तपाईँले देखिराख्नु भएको छ, बढी नै छ। त्यस पछाडि अर्को छ मसँग एलोभेरा। एलोभेरालाई घिउकुमारी भन्छ। यो स्किनको लागि एकदमै बेस्ट प्रोडक्ट हो। हेर्नुहोस्, तपाईँ हाम्रो जो पनि छाला छ त्यसको लागि एकदमै राम्रो प्रडक्ट हो। यसको पनि मैले करिब करिब 4-5 वटा क्याप्सुल लगेँ है, यहाँ देखिराख्नु भएको छ। त्यस पछाडि यसले मरिँदैन क्या। म यति मात्रै तपाईँलाई भन्न खोजेको हो कि मान्छे भन्छन् मैले यो प्रयोग गरेँ भने मरिहाल्छु कि होइन, तर मरिँदैन, हेर्नुहोस् जिउँदै भइन्छ। म लास्टसम्म तपाईँको साथमा हुन्छु हेर्नुहोस् है त। त्यस पछाडि यो खोलेकै छैन मैले, नौनी हो यो चाहिँ। नौनी भनेको के हो भन्दाखेरि रोक्नुहोस् है, म यसको फुल फर्म भन्छु। एकजना व्यक्तिले यसको फुल फर्म बनाउनु भएको छ जो एकदमै वन्डरफुल फुल फर्म छ, जो चाहिँ नो अपरेसन नो इन्जेक्सन भन्छ क्या। जब तपाईँले यसलाई रेगुलरली बेसिसमा प्रयोग गर्न थाल्नुहुन्छ त्यस पछाडि तपाईँलाई कुनै पनि त्यस्तो रोग लाग्ने छैन जिन्दगीमा, जसको कारणले गर्दाखेरि तपाईँलाई इन्जेक्सन लाउनु परोस्, तपाईँको अपरेसन गर्नु परोस्, त्यस्तो केही पनि हुनेवाला छैन। यसले तपाईँको कोशिकाहरूको मुखलाई फुलाउने काम गर्छ, जसले चाहिँ तपाईँको शरीरमा भिटामिन, मिनरल्स, फ्याट, फाइबर जति पनि हाम्रो शरीरलाई चाहिन्छ त्यसलाई सजिलैसँगले हाम्रो कोशिकाहरूसम्म पुर्याउने काम गर्छ है। त्यस पछाडि अर्को छ कम्बायोटिक्स। यो पनि तपाईँको इम्युनिटी बुस्टको one of the best product हो हैन। यसको मैले दुईवटा लगेँ, वेट अ मिनट, यहाँ हातमा थुप्रो भइहाल्यो क्या हैन। त्यस पछाडि मेरो हातमा छ फाइनली एक छ I support. यो चाहिँ डिटक्सिफिकेसनको लागि one of the best product हो। डिटक्सिफिकेसन भनेको के हो भन्दा आज तपाईँको घरमा तपाईँले 1-2 दिन झाडु पुछा लगाउनु भएन भने कति फोहोर हुन्छ र है। तर हामी बाहिरी शरीरको लागि नुहाउँछौँ, कयौँ सारा प्रडक्टहरू प्रयोग गर्छौँ। तपाईँको लेडिजहरूले लिपस्टिक लाउनुहुन्छ, पाउडर लगाउनुहुन्छ होइन, कपाल केराटिन गराउनुहुन्छ, स्ट्रेट गराउनुहुन्छ, बहुत सारा चिज गरिन्छ। तर त्यो गरिरहँदाखेरि हाम्रो भित्री शरीरको लागि हामीले के गर्छौँ, के गर्दैनौँ भने यसले चाहिँ डिटक्सिफिकेसन गर्ने काम गर्छ। र आँखाको लागि I support भन्ने बित्तिकै तपाईँ बुझ्न सक्नुहुन्छ, आँखाको लागि one of the best product हो। मैले यसको पनि 3वटा क्याप्सुल लगेँ। सो मेरो हातमा जम्मा जम्मी हेर्नुहुन्छ भने करिब करिब 25वटा क्याप्सुल छ। कति? 25 क्याप्सुल, 25वटा क्याप्सुल छ। सो म यसलाई एकैचोटि खान्छु हेर्नुहोस् है, म पर्खाइराखेको हुन्छु, बट अहिले त तपाईँलाई देखाउनुको लागि। र यहाँभित्र मेरो अहिले झन्डै झन्डै 982 जना हुनुहुन्छ, सबैजनाले प्रोडक्ट प्रयोग गर्नु जरुरी छ है। यो कुरा चाहिँ तपाईँले सिकेर जानु होला। मैले यसलाई प्रयोग गरेँ है। ओके, यो चाहिँ एक म्याजिक हो हैन। म त्यो केही नगरिकन गायब गर्न सक्ने क्षमता छ क्या मसँग हैन। ओके, सो तपाईँले पनि प्रोडक्टलाई प्रयोग गर्नु होला। जब तपाईँ आफूले प्रोडक्टलाई प्रयोग गर्नुहुन्छ त्यस पछाडि तपाईँको टिमले पनि त्यो कुरा फलो गर्छ र त्यो एक लङ लास्टिङ बिजनेस बन्छ हैन, लङ टर्म बिजनेस बन्छ। ओके, सो प्रोडक्टलाई पहिलो कुरा प्रोडक्टलाई प्रयोग गर्नु। दोस्रो कुरा हेर्नुहोस्, अब जो प्रोडक्टको बारेमा मैले तपाईँलाई सेयर गरेँ त्यो प्रोडक्ट मैले आफूले युज गरेँ, अब यसको बारेमा मैले मान्छेलाई भन्न सक्छु होला कि नै? घाँटी ठुलो छ नि हजुर, मैले प्रत्येक दिन खाने गरेको छु नि। ओके, सो मैले अब यो प्रोडक्टको बारेमा मान्छेलाई मजाले सेयर गर्न सक्छु हेर्नुहोस् है। तपाईँले पनि जब प्रयोग गर्नुहुन्छ त्यस पछाडि मान्छेलाई मजाले सेयर गर्न सक्नुहुन्छ। तपाईँ आफ्ना उत्पादनको बारेमा जति धेरै कुरा गर्नुहुन्छ त्यति नै धेरै ग्राहकहरू तपाईँसँग हुनेछन्। त्यसैले सबैसँग साझेदारी गरेर उत्पादनको विज्ञापन गर्नुहोस्। अब हामी प्रत्येक दिन चिनजानका मान्छेसँग कुरा गरिराखेका हुन्छौँ, सोसल मिडिया होस्, चाहे फोन कलमा होस्, चाहे कुनै पनि चिजमा। तपाईँलाई कसैले के छ साथी भनेर सोध्छ भने म आजभोलि नौनी, स्पाइरुलिना, ग्यानोडर्मा, फ्ल्याक्स ओइल हरेक प्रोडक्टहरू खाने गरेको छु। तपाईँ एउटा प्रोडक्टको नाम मात्रै भन्नुहोस्, म स्पाइरुलिना खान्छु, एकदमै तन्दुरुस्त छु, एनर्जेटिक छु होइन, काम पनि एकदमै बढिया भइराखेको छ। तपाईँ प्रत्येक दिन भन्नुहोस्। तपाईँले कमसेकम 4, 5, 6 दिन भन्नुभयो भने तपाईँको साथीले आफै भन्नेछ तैँले आजभोलि स्पाइरुलिना प्रयोग गर्छस्, तँ एकदमै हेल्दी छस् होइन। उसलाई नाम थाहा हुन थाल्छ क्या। यदि नाम मात्रै थाहा भयो भने उसले एक दिन तपाईँलाई कल गरेर सोध्ला कि अरे यार यो स्पाइरुलिना हो चाहिँ के होइन, मलाई त्यति त भन्दै यार भन्यो भने तपाईँले अब स्पाइरुलिनाको बारेमा भन्न सक्नुभयो। ऊ एज अ कस्टमर तपाईँसँग जोडिन सक्छ। त्यहाँभन्दा पछाडि बिस्तारै बिस्तारै उसलाई तपाईँले बिजनेसमा कन्भर्ट गर्न सक्नुहुन्छ। ओके, सो तपाईँ अब यो गरिरहँदाखेरि एउटा कुरा चाहिँ हामीले के ध्यान दिनुपर्छ भन्दा तपाईँ हामी कोही डक्टर होइन, हेर्नुहोस्, यो मेडिसिन होइन। ओके, यदि 25वटा क्याप्सुल मान्छेले औषधि खाने हो भने त मरिजान्छ हेर्नुहोस्, तर सप्लिमेन्ट खाँदा केही हुँदैन, यो खानाको परिपूर्ति गर्ने चिज हो।
है। र तपाईँले मानिसहरूलाई उपचार गर्ने होइन र धेरै बिमारी व्यक्तिहरूको उपचार गर्ने प्रयास गर्नु पनि हुँदैन। कयौँ मान्छेको समस्या के हुन्छ भन्दा जो बिरामी छन् एक्ज्याक्टली उनीहरूलाई खोज्ने काम हुन्छ, त्यो गर्नु नै हुँदैन। हेर्नुहोस्, तपाईँ हाम्रो काम के हो, जस्ट प्रोडक्टको बारेमा मान्छेहरूलाई अवेर गराउनु, उनीहरूलाई जानकारी दिनु होइन। यो प्रोडक्टले यो रोगलाई निको पार्नेसम्म काम गर्छ। यो जस्तो हामी के भन्न सक्छौँ भन्दा, जस्तो म तपाईँलाई फ्ल्याक्स ओइलको उदाहरण दिन्छु। कसैको कोलेस्ट्रोल लेभल बढेको छ भने कोलेस्ट्रोललाई कम गर्नुको लागि हाम्रो फ्ल्याक्स ओइलले काम गर्छ होइन। तपाईँले सम्झाउन सक्नुहुन्छ, जस्तो कि एउटा पाइपमा निरन्तर पानी बगिराखेको ठाउँमा यदि लेउ अर्थात् काईहरू जम्यो भने पानी बिस्तारै त्यो पाइप बन्द भयो भने के हुने भयो, पाइप बन्द भयो भने के हुने भयो, फुट्ने भयो, राइट? त्यस्तै हाम्रो शरीरमा पनि कोलेस्ट्रोल लेभल यदि हाई भयो भने मान्छेलाई हार्ट एट्याक आउने सम्भावना हुन्छ हेर्नुहोस्। र यसले के गर्छ, त्यो कोलेस्ट्रोललाई बिस्तारै बिस्तारै घटाउँदै जान्छ, बोसोहरू हुन्छ होइन, फ्याटहरू बढेको हुन्छ, त्यसलाई घटाउँदै जाने काम गर्छ। र हाम्रो उत्पादनहरू आहार पूरक हुन्, के हुन्, खानाको कमी कमजोरीलाई पुरा गर्ने चिज हो। त्यो कुरालाई तपाईँले बुझ्नु पर्यो। तिनीहरूले तपाईँको शरीरको आहारको आवश्यकतालाई पुरा गर्छ र स्वस्थ मानिसलाई पनि आफ्नो उत्पादनहरू दिनुहोस् ताकि तिनीहरूले राम्रो जीवनको आनन्द लिन सकुन्। हेर्नुहोस्, यो प्रोडक्टले तपाईँको जसलाई पनि तपाईँ भन्नुहुन्छ कोही मान्छे हेल्दी छ भने त्यसलाई पनि तपाईँले प्रोडक्ट रेफर गर्नुहोस्, किनभने हेल्दी मान्छेले जब प्रोडक्ट प्रयोग गर्न थाल्छ त्यस पछाडि ऊ अझै हेल्दी बन्दै जान्छ, उसलाई आउनेवाला समयमा रोग लाग्ने सम्भावना कम हुन्छ। ओके, र यो उत्पादन औषधि होइन, न त यो केवल बिरामीहरूको लागि मात्रै पनि हो। म कुनै बिरामी छैन, हेर्नुहोस्, मैले 25वटा क्याप्सुल खाएँ, म कुनै बिरामी छैन, एकदमै हेल्दी छु म होइन। बट फेरि पनि मैले प्रयोग गरिराखेको छु। किन थाहा छ? किन भन्दा आउनेवाला समयमा मलाई रोग नलागोस् भनेर हो। ओके, सो तपाईँले यो प्रोडक्टको बारेमा त्यस्ता हरेक व्यक्तिलाई प्रयोग गर्न के अरे सेयर गर्न सक्नुहुन्छ जो आउनेवाला समयमा हेल्दी बन्न चाहन्छ। ओके, त्यस पछाडि अर्को छ 3 नम्बरमा मेक अ लिस्ट। अब लिस्ट किन बनाउनु जरुरी छ भन्दा आज तपाईँ घरमा हेर्नुभयो, तपाईँ घरमा दाल सकिएको थियो, तेल पनि सकिएको थियो, नुन पनि सकिएको थियो, खुर्सानी पनि सकिएको थियो होइन, मसलाहरू पनि सकिएको थियो। अब तपाईँ लिस्ट नलिएरै पसलमा जानुभयो, किन्न लाग्नुभयो, के लाग्छ तपाईँले सबै प्रोडक्ट जो पनि घरमा सकिएको थियो सबै लिएर आउनुहुन्छ? आउनुहुन्न। हेर्नुहोस्, मान्छेको दिमागमा धोका दिइहाल्छ। अब त्यहाँनिर जानुभयो भने तपाईँले केही न केही बिर्सिनुहुन्छ, ताकि तपाईँले लिस्ट बनाएर जानुभयो भने सबै प्रोडक्टहरू, सबै जे पनि सामान तपाईँलाई चाहिएको थियो ल्याउन सक्नुहुन्छ। त्यस्तै यो बिजनेसलाई तपाईँले अगाडि बढाउनुको लागि तपाईँले लिस्ट बनाउनु पर्छ। सम्भावित व्यक्तिहरूसँग कुरा गर्दा कृपया पूर्व निर्णय नगर्नुहोस्, मतलब लिस्ट तपाईँले हरेक व्यक्तिको बनाउनु पर्यो क्या। हुनसक्छ तपाईँलाई लाग्न सक्छ लिस्ट बनाउँदै गर्दाखेरि यो मान्छे त डक्टर हो यार, यसको किन लिस्ट बनाउनु होइन, यो मान्छे त इन्जिनियर हो यार, यसले राम्रो गरिराखेको छ, यसको किन लिस्ट बनाउनु, ए यो मान्छेसँग त पैसै छैन होला, यसको किन बनाउनु। यो चाहिँ बहुत नराम्रो काम हो। हेर्नुहोस्, तपाईँले के गर्नु पर्यो भने हरेक त्यो व्यक्ति जसलाई तपाईँ बिजनेस अपर्च्युनिटी दिन चाहनुहुन्छ, चाहे त्यो तपाईँको दुश्मन किन नहोस्, तपाईँले हरेक व्यक्तिको लिस्ट बनाउनु जरुरी छ। र नियम नम्बर 3 3 को 3 प्रतिदिन पालना गर्नुहोस् भनेको 3 फिटको दायरामा जो पनि तपाईँसँग आउँछन् उनीहरूसँग कुराकानी गर्ने होइन, लिस्ट बढाउनुको लागि यो कुरालाई हामीले के गर्न सक्छौँ, यो कुरालाई फलो गर्न सक्छौँ। र तिनीहरू वफादार ग्राहक बन्न सक्छन् यदि तिनीहरू अवसरको प्रयोग गर्न चाहँदैनन् भने। हेर्नुहोस्, तपाईँले जब कोही पनि व्यक्तिलाई प्रोडक्टको बारेमा राम्रोसँग भन्न सक्नुहुन्छ, राम्रोसँग सम्झाउन सक्नुहुन्छ भने त्यो मान्छेहरू के गर्ने भयो, तपाईँसँग बिजनेस नगरिहाले पनि त्यो व्यक्ति तपाईँको एक राम्रो ग्राहक बन्न सक्छ। ओके, त्यसको लागि तपाईँले के गर्नु पर्यो, प्रोडक्टको बारेमा सेयर गर्नु पर्यो। एक व्यक्तिसँग अड्किएर नबस्नुहोस्। जस्तो कयौँ मान्छेको प्रब्लम्स के हुन्छ भन्दा एकजना मान्छेलाई बिजनेसको बारेमा भनेपछि त्यो मान्छेले गरिहाल्छ, अब म त्यो मान्छे आएपछि मात्रै अर्को मान्छेलाई भन्छु भन्ने प्रब्लम्स पनि हुन्छ। तर यो गर्नु राम्रो कुरा होइन। हामीले जति सक्दो धेरै मान्छेसम्म पुग्न सक्नुपर्छ। यदि उसले तपाईँको व्यवसायमा सामेल हुन चाहन्छ भने त्यो पनि ठिक छ, नरोक्नुहोस्, अगाडि बढ्नुहोस्, फेरि अगाडि बढ्नुहोस् र अर्को व्यक्तिसम्म जानुहोस्। किन भन्दा यो बिजनेस भनेको टिमको बिजनेस हो र तपाईँ जति धेरै मान्छेहरूसम्म पुग्न सक्नुहुन्छ त्यति धेरै तपाईँको टिम बन्नेछ र जति टिम बन्यो तपाईँको त्यति धेरै बिजनेस बढ्नेछ। ओके, तपाईँले लिस्ट बनाउने बेलामा के गर्न सक्नुहुन्छ, सिरियल नम्बर राख्न सक्नुहुन्छ, नाम, मोबाइल नम्बर, कस्टमर बन्छ कि डिस्ट्रिब्युटर बन्छ, अनि मिटिङको लागि तपाईँ डेट फिक्स गर्न सक्नुहुन्छ र अब स्ट्याटस मान्छेले किनिसकेको छ कि किन्नको लागि बाँकी छ कि के गरेको छ, तपाईँ यो तरिकाले गर्न सक्नुहुन्छ। जस्तो मैले राम भन्ने मान्छेको नाम लेखेको छु, उसको मोबाइल नम्बर, ऊ कस्टमर बन्न चाहन्छ, मैले कस्टमरमा यस लेखेको छु। डिस्ट्रिब्युटर ऊ बनेको छैन हैन, उसलाई 26 तारिकमा बिजनेस प्लान प्रेजेन्ट गर्नुको लागि एउटा के अरे टाइम मतलब डेट फिक्स गरेको छ। यो तरिकाले तपाईँले लिस्ट बनाउन सक्नुहुन्छ। अर्को छ इन्भिटेसन। हेर्नुहोस्, यो one of the powerful tools हो यो बिजनेसको लागि, किनभने तपाईँले जसको लिस्ट बनाउनुहुन्छ त्यो मान्छेलाई इन्भाइट नै गर्नु भएन, मिटिङसम्मै ल्याउनु भएन, उसलाई प्लानै देखाउनुको लागि तयार पार्नु भएन भने केही हुनेवाला छैन। लिस्ट त बनाउनु भयो, लिस्ट बनाइसके पछाडि अब तपाईँले के गर्नु पर्यो, मान्छेलाई इन्भाइट गर्नु पर्यो, चाहे त्यो मिटिङमा होस् चाहे त्यो पर्सनल मिटिङमा होस् हैन, पर्सनल्ली तपाईँले भेटेर प्लान देखाउन चाहनुहुन्छ, जे गर्नको लागि भए पनि तपाईँले इन्भाइट गर्नु पर्यो। मोबाइल फोन तथा प्रत्यक्ष भेटेर निमन्त्रणा गर्न सकिन्छ है। तपाईँले अहिलेको समयमा हामीसँग एउटा यस्तो टुल छ जसले चाहिँ मान्छेहरूलाई चाँडोभन्दा चाँडो हामी मान्छेहरूसम्म पुग्न सक्छौँ, त्यो हो तपाईँको मोबाइल फोन। हेर्नुहोस्, मान्छेले 20, 25, 30 हजार, 40 हजार, 50 हजारको मोबाइलसम्म बोकेका हुन्छन्, तर त्यो मोबाइलबाट एक रुपियाँ नै आउँदैन। यदि तपाईँसँग मोबाइल छ र त्यही मोबाइललाई तपाईँले सही सदुपयोग गर्नुभयो भने तपाईँले एक राम्रो आम्दानी गर्न सक्नुहुन्छ, जसको लागि हामीले इन्भिटेसनको लागि कलहरू गर्न सक्छौँ हैन। र अब इन्भिटेसन गर्नुको लागि 5 C छन् है, ती 5वटा C को बारेमा पनि जान्नु जरुरी छ। पहिलो कन्भर्सेसन। कन्भर्सेसन भनेको मान्छेसँग कुराकानी गर्नु पर्यो। हेर्नुहोस्, तपाईँले वर्षौँदेखि कसैसँग बोल्नु भएको छैन, उसलाई एकैचोटि तपाईँ कल गरेर ए मैले एउटा बिजनेस स्टार्ट गरेको छु, आउनुहोस् हामी प्लान गरौँ, त्यो हुँदैन। तपाईँले के गर्नु पर्यो, कन्भर्सेसन कुराकानीको स्टार्ट गर्नु पर्यो। कुरा गर्नु अघि याद गर्नुहोस् कि तपाईँले बोल्ने तरिका वास्तविक कुराभन्दा बढी महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस्, मान्छे तपाईँको बिजनेस प्लानलाई देखेर तपाईँसँग कहिले जोडिँदैन अरे क्या। तपाईँ जो बोल्नुहुन्छ, तपाईँको जो पर्सनालिटी छ त्योसँग मान्छे पहिलो कुरा तपाईँसँग जोडिन्छ। जोस र मुस्कानले तपाईँको हरेक शब्दहरू राम्रो जवाब दिनेछ। तपाईँले जोसको साथमा कन्फिडेन्ट जिन्दगीमा बहुत महत्त्वपूर्ण छ। हेर्नुहोस्, कन्फिडेन्ट एकदमै महत्त्वपूर्ण छ। जब तपाईँले कोही पनि मान्छेलाई बिजनेस प्लान सेयर गर्न चाहनुहुन्छ भने एकदमै कन्फिडेन्टको साथमा तपाईँले इन्भाइट पनि कन्फिडेन्टली गर्न सक्नु पर्यो। पहिले तपाईँले उनीहरूको जीवनको सबैभन्दा महत्त्वपूर्ण कुराहरूको बारेमा जान्नुहोस्, जसमा फ्रमको एउटा फर्मुला छ, यो फर्मुलाको आधारमा गर्न सक्नुहुन्छ हैन। यो फर्मुलालाई तपाईँले अप्लाई गरेर के गर्न सक्नुहुन्छ, मान्छेसँग कुराकानी गर्न सक्नुहुन्छ। त्यस पछाडि फर्म भनेको चाहिँ सबैभन्दा पहिला फ्यामिलीको बारेमा सोध्नु पर्यो हैन। कोही पनि मान्छेलाई तपाईँको घरमा कस्तो छ भनेर सोध्छ भने हरेक व्यक्तिलाई राम्रो लाग्छ हेर्नुहोस्। त्यस पछाडि अकुपेसन, उसको पेसा व्यवसाय के छ, उसले रेस्ट टाइममा के गर्छ र उसलाई मनीको आवश्यकता छ कि छैन हैन, त्यो कुराहरूलाई हामीले ध्यानमा राख्दै कन्भर्सेसनलाई स्टार्ट गर्न सक्छौँ। र तपाईँको व्यवसाय वा उत्पादनमा मात्र नभई तिनीहरू र तिनीहरूको आवश्यकतामा बढी चासो देखाउनुहोस्। हेर्नुहोस्, म्याक्सिमम मान्छेको के हुन्छ भन्दा हामी मान्छे मसँग जोडियो भने मलाई फाइदा होला भन्ने मान्छेलाई लागिराखेको हुन्छ। तर एक्ज्याक्टली गर्नुपर्ने कुरा के हो भने जब तपाईँले त्यो व्यक्तिलाई प्लान अर्थात् कोही पनि व्यक्तिलाई इन्भिटेसन गर्दै हुनुहुन्छ भने त्यो मान्छेलाई जब तपाईँ बिजनेसमा ल्याउनुहुन्छ उसको के फाइदा हुनेवाला छ, ऊ के चाहन्छ, त्यो कुरामा धेरै ध्यान दिनुभयो भने मान्छे धेरैभन्दा धेरै जोडिन सक्छन्। ओके, दोस्रो छ कम्प्लिमेन्ट। कम्प्लिमेन्ट भनेको उसको बारेमा तारिफ गर्नु। जस्तो तपाईँको साथी छ एकजना राम, जसले एकदमै राम्रो काम गरिराखेको छ, समाजसेवी छ, तपाईँले भन्न सक्नुहुन्छ उसको समाजसेवी हो, उसको तारिफ गर्न सक्नुहुन्छ। झुटो तारिफ गर्नु भएन हेर्नुहोस् हैन, झुटो तारिफले चाहिँ मान्छेलाई हर्ट गर्ने काम गर्छ। तपाईँले मौका पाउनुभयो भने तिनीहरूको प्रशंसा गर्नुहोस्। प्रशंसाले आत्मविश्वास बढाउँछ र मानिसहरू तपाईँसँग घुलमिल हुन्छन्। सबैले प्रशंसा मन पराउँछन्। हेर्नुहोस्, कसैको पनि तपाईँले तारिफ गर्नुहुन्छ, प्रशंसा गर्नुहुन्छ भने मान्छेले मन पराउँछन्। र प्रशंसा यस्तो हुनुपर्छ, म तिम्रो बुद्धिको कदर गर्छु। कोही पनि मान्छे एकदमै बुद्धिमान छ होइन, एकदमै इन्टेलिजेन्ट छ भने चाहिँ तपाईँले उसलाई भन्न सक्नुहुन्छ, अरे यार तिम्रो जो बुद्धि छ त्यसको म एकदमै कदर गर्छु, बहुत इन्टेलिजेन्ट छौ यार तिमी, यो बिजनेसमा यो काममा आयो भने एकदमै राम्रो गर्न सक्छौ हैन। मतलब बात गर्ने का तरिका। ओके, मानिसहरूले तपाईँलाई आदर गर्छन् र तपाईँको कुरा सुन्छन् र पालना पनि गर्छन्। तपाईँमा मानिसहरूको शङ्का हटाउने क्षमता छ हैन, मेहनती तिमी मेहनती छौ। प्रशंसा साँचो हुनुपर्छ, कुनै पनि झुठो वा मनगढन्ते नबोल्नुहोस्। मतलब तपाईँले कसैलाई पनि तारिफ गर्नको लागि मानिस उनीहरूको आदर गर्नु, म तिम्रो आदर गर्छु, सम्मान गर्छु हैन, तिमी एकदमै मेहनती छौ, त्यो तरिकाले हामीले के गर्न सक्छौँ, तारिफ गर्न सक्छौँ। अर्को छ क्युरियोसिटी।
क्युरियोसिटी भनेको हामीले फुल इन्फर्मेसन यो कमै दिइहाल्ने होइन, हामीले के गर्ने हो, जस्ट क्युरियोसिटी जगाउने हो, त्यो मान्छेको एक मतलब कौतूहलता जगाउने काम गर्ने हो, जिज्ञासा जगाउने हो, राइट? जिज्ञासा निर्माण गर्नुहोस्। तपाईँको लक्ष्य भनेको मानिसहरूलाई बैठकमा आबद्ध गराउनु हो। इन्भिटेसनको मतलबै हो तपाईँले मान्छेलाई मिटिङसम्म लिएर आउनु। जस्तो कि तपाईँको घरमा बिहे छ, अब बिहे छ भनेर कसैले तपाईँ इन्भाइट गर्न जाँदै हुनुहुन्छ भने सबै कुरा भन्नुहुन्छ, बेहुलीको घरबाट यो मान्छे आउँदैछन्, हाम्रो घरमा यहाँनिर मण्डप हुन्छ, सब चिज भनिन्छ, भनिँदैन हेर्नुहोस्, राइट? सो मान्छेलाई जस्ट इन्भाइट मात्रै गरिन्छ, घरमा बिहे छ आउनु होला, राइट? त्यस्तै हाम्रो यो प्रोग्राम हुँदैछ, त्यो प्रोग्राममा तपाईँ सबै कुराहरू बुझ्नुहुन्छ, प्रोग्रामसम्म आउनुहोस्। त्यसरी हामीले जस्ट सर्ट एन्ड स्विटमा क्युरियोसिटी जगाउने तरिकाले के गर्न सक्छौँ, इन्भाइट गर्न सक्छौँ। जोसपूर्ण दृष्टिकोण, रमेश तपाईँ पत्याउनु हुने छैन, तर म एउटा कम्पनीसँग आबद्ध छु जहाँ मानिसहरूले एक महिनामा त्यति कमाउँछन् जति धेरैले वर्षमा कमाउँदैनन्। के हामी शनिबार साँझ 6 बजे भेट्न सक्छौँ? त्यसैले म तपाईँलाई यो देखाउन सक्छु। मतलब तपाईँले के भन्न सक्नुभयो भन्दा कसैलाई इन्भाइट गर्ने बेलामा चाहिँ रमेश मैले एउटा भर्खरै एउटा कम्पनी जोइन गरेको छु, अर्थात् एउटा बिजनेस जोइन गरेको छु जहाँ मान्छेले एक वर्षमा बाहिर कमाउँदैनन् त्यति एक महिनामा यहाँ कमाउँछन्। हेर है, तिमी र हामी पनि गएर बुझौँ न के हामी शनिबार 6 बजे भेट्न सक्छौँ साँझको। मतलब टाइम पनि फिक्स गर्नु पर्यो। प्रत्यक्ष दृष्टिकोण, अब तपाईँले प्रत्यक्ष कसरी भन्न सक्नुभयो भन्दा सुनिल मैले एउटा व्यवसाय सुरु गरेको छु जहाँ मानिसहरू धेरै सफल छन् र म चाहन्छु कि तपाईँ मसँग सामेल हुनुहोस्, के हामी शनिबार साँझ 6 बजे भेट्न सक्छौँ यस बारेमा कुरा गर्नुको लागि, होइन? कसरीकन एउटा तपाईँको सुनिल भन्ने साथी छ, अब सुनिललाई तपाईँले कल गर्नुभयो, मैले एउटा बिजनेस देखेको छु, अर्थात् एउटा प्लेटफर्म भेटाएको छु जहाँ चाहिँ मान्छे एकदमै सफल छन् र त्यसको बारेमा बुझ्नुको लागि तिमी र म के साँझ एउटा जुन पनि मिटिङको टाइम छ होइन, जस्तो हाम्रो शनिबार 12 बजे हुन्छ, के शनिबार दिउँसो 12 बजे हामी गौशाला भेट्न सक्छौँ? टाइम लिनु पर्यो। ओके, सो त्यस पछाडि अर्को छ, तपाईँ जसलाई चिन्नुहुन्छ त्यो व्यक्तिलाई कसरी भन्न सक्नुहुन्छ? के तपाईँ कसैलाई चिन्नुहुन्छ जो केवल पार्ट टाइम काम गरेर अतिरिक्त आम्दानी गर्न चाहन्छन्? के शनिबार हामी शनिबार साँझ 6 बजे भेट्न सक्छौँ? जस्तो हामीले कोही अर्को थर्ड पर्सनलाई अपर्च्युनिटी दिने तरिकाले हामीले मान्छेलाई भन्न सक्छौँ। कसरीकन कि आज अपर्च्युनिटी हरेक व्यक्तिलाई आवश्यक छ, तर तपाईँले थर्ड पर्सनलाई दिए जस्तो गरी तिम्रो नजरमा, जस्तो मेरो मानिलिनुहोस् एउटा श्याम भन्ने साथी छ, मैले श्यामलाई भने श्याम मसँग एउटा काम आएको थियो होइन, त्यो कामको लागि पार्ट टाइममा काम गरेर एउटा अतिरिक्त आम्दानी गर्न चाहने कोही तिम्रो नजरमा कोही व्यक्ति छ भने मसँग मिलाइदेऊ न होइन, म त्यो अपर्च्युनिटी दिन चाहन्छु। अब त्यो व्यक्तिले के भन्छ, अरे यार अर्को मान्छेलाई छोड, पहिला मलाई भन के काम हो, मै गर्छु नभए होइन। यो तरिकाले पनि इन्भिटेसन गर्न सक्छौँ। र अर्को स्थान, जस्तो साथी भर्खरै मैले एउटा व्यवसाय सुरुवात गरेको छु, हामी अब तपाईँको क्षेत्रमा यो व्यवसायलाई विस्तार गर्न चाहन्छौँ, अर्थात् हामी यो बिजनेसलाई तपाईँको क्षेत्रमा एक्सपेन्ड गर्न चाहन्छौँ, के तपाईँ आफ्नो व्यवसाय आफ्नो आय बढाउन चाहनुहुन्छ? त्यसको लागि हामी डिस्कस गर्नुको लागि के शनिबार हामी भेट्न सक्छौँ एउटा समय दिएर होइन। सुझाव, जस्तो मान्छेलाई सुझाव दिएको तरिकाले, साथी मैले एउटा नयाँ व्यवसाय सुरु गरेको छु र यसमा म तपाईँको राय चाहन्छु, के तपाईँ शनिबार साँझ 6 बजे हामी भेट्न सक्छौँ? यो तरिकाले पनि भन्न सकियो। जस्तो मैले त्यो बिजनेसको बारेमा बुझेँ यार, मलाई एकदमै राम्रो लाग्यो, अब के तिमी र म मिलेर त्यो बिजनेसको बारेमा बुझ्न सक्छौँ शनिबार? त्यो तरिकाले इन्भाइट गर्यो भने पनि मान्छे आउँछन्। र अर्को 4 नम्बरमा छ कन्ट्रोल। कन्ट्रोल तपाईँको हातमा हुनु पर्यो। हेर्नुहोस् मान्छेले के भन्छ, तपाईँले जो चाहनुहुन्छ त्यो उत्तर उसले दिनु पर्यो। आफ्नो उत्साह र ऊर्जामा नियन्त्रण गर्नुहोस्। अब मान्छेले के भन्छ, हुन त हो यार साथी, तर अलिकति अहिले बुझे हुन्थ्यो होइन, अलिकति यहाँनिर बुझाइदेऊ न के रहेछ, सुरुवात त गरौँला कि, तर अलिकति अहिले भनिदेऊ न। मान्छेले त्यो थुप्रो मान्छेले भन्छन्। हेर्नुहोस् अब तपाईँले के गर्नु पर्यो त्यो बेलामा, आफूमा नियन्त्रण राख्नु पर्यो, राइट? मलाई थप बताउनुहोस्, अरू के जान्न चाहनुहुन्छ, यो के हो होइन, मान्छेले यसरी गर्न सोध्न सक्छन्। यी प्रश्नहरूको जवाब तपाईँले बैठकमा पाउनुहुनेछ, अर्थात् मिटिङमा पाउनुहुनेछ। यो भेट यस कारणले मात्र हो, दक्ष व्यक्तिहरूको कुरा ध्यानपूर्वक सुन्नुहोस् र नौसिखियाहरूको होइन। हेर्नुहोस् मैले पनि भर्खर भर्खरै सुरुवात गर्दैछु साथी होइन, र एकजना स्पेसल यो बिजनेसबाट एकदमै राम्रो आम्दानी गरिराखेको व्यक्ति आउँदै हुनुहुन्छ, जसले हामीलाई यो काम के हो, कसरी गर्न सकिन्छ भन्ने विषयमा सिकाउँदै हुनुहुन्छ। के हामी भेट्न सक्छौँ? यसरी गर्न समय लिन सकियो र तपाईँको समय मात्र 1 घन्टाको हुनेछ। तपाईँले फिक्स टाइमिङ पनि भनिदिनु पर्यो, 1 घन्टाको समय हुनेछ। यदि तिमीले शनिबार 6 बजे 1 घन्टाको समय मिलाएर आउन सक्छौ भने एकदमै राम्रोसँगले बुझ्न सक्छौ, हैन? यसरी इन्भाइट गर्न सकिन्छ र आफ्नो मिटिङ फिक्स गर्नुहोस्। पाँचौँ नम्बरमा के छ, जब तपाईँले इन्भाइट गर्ने यो सबै टुल्सहरूलाई प्रयोग गर्नुभयो, त्यस पछाडि तपाईँको मिटिङको समय फिक्स हुनु पर्यो। किनभने हाम्रो टार्गेटै के हो, मान्छेलाई मिटिङसम्म लिएर आउनु हो, राइट? सो मिटिङको लागि एउटा समय फिक्स गर्नु पर्यो र मिटिङ गर्दै गर्दा पाँचौँ नम्बर, यो अब हामी आयौँ मिटिङमा र पाँचौँ के हो, इन्भिटेसन पछाडि मिटिङ गर्नु हो। मिटिङ गर्ने बेलामा तपाईँ मिटिङको समयभन्दा पहिला आफू आइपुग्नु पर्यो, हैन? साथीलाई लिएर स्टार्ट भइसके पछाडि बिचमा आएर काम छैन। हेर्नुहोस्, लिडरको काम के हो भने सबैभन्दा पहिला आफू त्यहाँ उपस्थित हुनु हो। त्यस पछाडि मिटिङको समयमा साथमा बस्नु पर्यो, हैन? उसलाई भन्नु पर्यो, जस्तो कसैले जो प्रेजेन्ट गर्दै हुनुहुन्छ उहाँले भन्नुभयो, हेर्नुहोस् यहाँ हाउस फन्ड मिल्छ, हेर साथी तिमी हाम्रो सपना के छ जिन्दगीमा एउटा राम्रो घर बनाउनु, र यो कम्पनीले तिमी हामीलाई एउटा घर बनाउने अपर्च्युनिटी, एउटा घर बनाउनुको लागि आम्दानी, अलग्गै आम्दानी दिन्छ हेर, हैन? यदि स्टार्ट गरेर काम गर्ने हो भने त एकदमै राम्रो हुने रहेछ नि, हैन? अब प्रोडक्टको बारेमा भन्न लाग्नुभयो, स्पाइरुलिनाको बारेमा। त्यस पछाडि तपाईँले के भन्नु पर्यो, स्पाइरुलिना हेर त साथी, यो प्रोडक्ट तिमीलाई हामीलाई एकदमै जरुरत रहेछ, हैन? कति राम्रो छ, मतलब उसलाई उत्साह जगाउनु पर्यो। र मिटिङको समय पछाडि अब हेर साथी, तिमीले सबै कुरा बुझि नै हाल्यौ, हैन? एक्ज्याक्टली गर्नुपर्ने सर्टमा तपाईँले डाइरेक्ट सेलिङ बिजनेस के हो, त्यस पछाडि यहाँ गर्नुपर्ने 7 स्टेपहरूको बारेमा अलिकति सर्टकटमा भन्न सक्नुभयो र थर्ड तपाईँले क्लोजिङ गराउनु पर्यो, उसको नागरिकता माग्नु पर्यो, त्यस पछाडि आइडी बनाइदिनु पर्यो, अनि क्यासमा बिलिङ गर्छौ कि अनलाइन पेमेन्ट गर्छौ, हामीसँग दुवै सुविधा छ भन्नु पर्यो, हैन? तपाईँलाई थाहा छ दुनियाँमा सक्सेसफुल पर्सन तिनै छन् जसले माग्छन्। हेर्नुहोस्, जसलाई माग्न आउँछ त्यसले सफलता पाउँछ। ओके, सो यो मिटिङको समयमा गर्नु पर्यो र त्यस पछाडि टिमवर्क गर्नु पर्यो। अब टिमवर्क भनेको के हो भन्दा जो व्यक्ति तपाईँसँग जोडिएर आउनुभयो, अब उहाँसँग के गर्नु पर्यो, टिमवर्क गर्नु पर्यो। उहाँलाई त केही पनि थाहा छैन, राइट? जसलाई तपाईँले लिस्टमा नाम लेख्नुभयो, त्यस पछाडि इन्भाइट गर्नुभयो, त्यस पछाडि मिटिङ पछाडि तपाईँले अब गर्नुपर्ने काम भनेको टिमवर्क हो। उहाँको साथमा मिलेर काम गर्नु पर्यो। अब उहाँलाई लिस्ट कसरी बनाउनु पर्छ तपाईँले सिकाउनु पर्यो, तपाईँले प्रोडक्ट कसरी सेयर गर्नुपर्छ सिकाउनु पर्यो, युज कसरी गर्नुपर्छ सिकाउनु पर्यो, लिस्ट बनाइसके पछाडि इन्भिटेसन एक दुईवटा आफूले गरिदिनु पर्यो, प्लान आफूले देखाइदिनु पर्यो। त्यस पछाडि उहाँले राम्रोसँग सिकिसके पछाडि उहाँले अब इन्डिपेन्डेन्स लिडर बन्नुभयो भने आफैले काम गर्न थाल्नुहुन्छ है। अब 7 स्टेप्स अफ फलोअप। फलोअप भनेको के हो भन्दा जो व्यक्ति सक्सेसफुल छन् तिनीहरूलाई फलो गर्नु हो, हैन? अब हेर्नुहोस्, फलोअप गर्नुको केही स्टेपहरू छ। सबैभन्दा पहिले के गर्नु पर्यो, सिस्टमलाई डुप्लिकेट गर्नु पर्यो। डुप्लिकेट मतलब जो अगाडिको मान्छेले गर्दै गएका छन्, जो एक्ज्याक्टली सिस्टम छ त्यही सिस्टमलाई फलो गर्नु पर्यो। दोस्रो, update your daily activities to your upline. Follow-up गर्दै गर्दाखेरि तपाईँले त्यो टिमसँग कुरा गर्नुहुन्छ। त्यस पछाडि फलो your line, तपाईँले आफ्नो टिमलाई पनि, जस्तो फलोअप हामीले केमा गर्न सक्छौँ, कसैले प्रडक्ट लिनुभएको छ, प्रयोग गरिराख्नु भएको छ कि छैन, उहाँसँग तपाईँले फलोअप गर्न सक्नुहुन्छ, हैन? सो त्यस पछाडि कनेक्ट विथ your upline, जहिले पनि आफू के हुनु पर्यो, अपलाइनसँग कनेक्टेड हुनु पर्यो र फलो the system, फेरि पनि सिस्टमलाई चाहिँ फलो गर्न पर्यो र त्यही कुरा आफ्नो टिमलाई सिकाउनु पर्यो, टिमले कसरी गर्न के भन्छ सिस्टमलाई फलो गर्न सक्नुहुन्छ। ओके, सो अब यो थियो हाम्रो पहिलो कुरा कि हामी 7 स्टेप कसरी सफलता पाउन सकिन्छ। 7 स्टेप के हो? पहिलो use the product, second share the product, third के हो मेक अ लिस्ट, चौथो तपाईँले इन्भाइट गर्नु पर्यो, पाँचौँ प्लान प्रेजेन्ट गर्नु पर्यो, छैटौँ टिमवर्क गर्नु पर्यो, सातौँ फलोअप गर्न पर्यो। यो प्रत्येक दिन गर्ने काम हो। हेर्नुहोस्, एक दिन मात्रै गर्ने काम होइन। तपाईँले एक दिन प्रोडक्ट प्रयोग गर्नुभयो, एक महिना गर्नु भएन होइन। तपाईँले प्रत्येक दिन प्रोडक्ट प्रयोग गर्नु पर्यो, प्रत्येक दिन सेयर गर्नु पर्यो, प्रत्येक दिन लिस्टमा कोही न कोहीको नाम जोड्नु पर्यो, प्रत्येक दिन तपाईँले के गर्नु पर्यो, इन्भिटेसन गर्नु पर्यो, प्रत्येक दिन प्लान देखाउनु पर्यो, प्रत्येक दिन टिमवर्क गर्नु पर्यो र प्रत्येक दिन फलोअप गर्नु पर्यो। यदि यो काम गरेन भने एक्ज्याक्टली सफलता पाइन्छ। So thank you so much everyone, wish you well. तपाईँ सबैजनाको स्वास्थ्य र समृद्धिको शुभकामना छ।